तपाईँ सरकारी हस्पिटल हेर्नुहोस्, यो हालतमा छ, कुनै मेसिन ठिक छैन। प्राइभेटमा जानुहोस्, जे पनि ऊ छ। अनि यहाँको डक्टरहरू के भन्छ, फल्नामा गयो भने चाहिँ राम्रो ट्रिटमेन्ट हुन्छ भनेपछि यो फुटपाथ भयो। दसैँको बेलामा चाहिँ नगर्दै पाउँथ्यो। तिहार चाडै चाडको देश नेपाल, दसैँपछि तिहार आउँछ, तिहार पछाडि के भन्छ माघे सङ्क्रान्ति आउँछ,
मेरो एउटा ज्यान जाओस् म डराउँदिनँ, मलाई काटेर फाँसी दिन्छु म डराउँदिनँ। 11 वर्ष भयो म हाल्ने साटो हामीले जेल हानोस्, हामी विदेशमा छौँ, हामीलाई काटेर घाँटी सेरोस्, म साउदैछु, मलाई फाँसी दियोस्, मलाई यो मतलब भएन।
मङ्सिर 4 गते स्वतन्त्रमा जाउँ,
तर पैसा हामीलाई चाहिँदैन, चाहिँदैन।
स्वतन्त्रमा जाउँ। त्यो दियो भने खाए हुन्छ, त्यो खाइदिने।
कम्तीमा 30-35 वटा सांसद हामीले जिताएर पठाउनुपर्छ, स्वतन्त्र सांसदहरूले पठाउनुपर्छ।
अपराधीको पैसा हामीलाई चाहिँदैन, चाहिँदैन एक रुपियाँ पैसा। अब किन
चाहिँ नि जिताउनु उसलाई पर्छ। उसले गरेको काम हामी कसरी नराम्रो भन्ने?
होइन, उसले राम्रो काम गरेछ।
यस्ता केटा जनता, यस्ता ऊ जस्ता केटा चाहिँ नि 20-30 वटा नेपालमा उत्पन्न हुन्।
अझ दुना बालेन शाह मर्नुभन्दा पहिल्यै म मर्छु, उसको भन्दा उमेर घटी मेरो होला, तर म पहिल्यै।
भन्ने, रेलको टिकट काट्नुहोस् भन्ने। अब शेरबहादुरको बुझिँदै बुझ्दैन, महादेवले ललिता नेपाल काण्ड ऊ के अरे निवासै बेचेर खाइदियो भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस् न। अब माटोमा के भन्छ, माटो हातमा लिएर चाहिँ तपाईँले मङ्सिर 4 गते देशको लागि सोचेर चाहिँ के भन्छ भोट हाल्ने कि अब पनि यो पार्टीको झुन्डहरूसँग लागेर चाहिँ तपाईँहरूले गर्ने? यो त एकदम युवावर्गमा आक्रोश ज्वाला छ।
तर एनसेलका कर्मचारी, कति कर्मचारीले के भनेका छन् भने बालेन शाहसँग छलफल गरेर, बालेन शाहले छलफल गरेर सोचेर भत्काउनु पर्ने थियो, पूर्व तयारी गरेर
एउटा हजुरको प्रश्नलाई मध्यनजर गर्दाखेरि हरेक कुरोमा तपाईँको उहाँले सूचना पनि गर्यो। राष्ट्रिय दैनिकी कान्तिपुर अथवा गोर्खापत्रमा गरेपछि त्यही नै हो, टेन्डरको प्रक्रिया पनि त्यही हो, सरकारको त हो कि होइन भन्नुहोस् न। हरेक सरकारी निकायको प्रक्रिया त त्यो हो नि। टेन्डरको अथवा यो सूचना सूचीकृत भइसकेपछि त सहकार्य के भन्छ सल्लाह भन्ने खालको कुरो चाहिँ त्यो सूचना, त्यसपछि माइकिङ गर्यो, हरेक नगर प्रहरी आएर हिजो अस्ति पनि माइकिङ गर्यो, हजुरहरूले पनि बुझ्नुभएको छ। गर्दा गर्दै पनि हिजो पनि त्यही भएको थियो, दुई दिन गर्छ जान्छ, अनि बल मिचाइ गरेर बसेको हो नि तपाईँको।
पेरेको हो त्यसो।
हिजोदेखि स्पष्ट रूपमा बल मिचाइ गरेर चाहिँ व्यवसायहरूले चाहिँ कमिसन तन्त्रको, जस्तै यहाँ उपकुलपति को छ उहाँहरूसँग चाहिँ मिल्यो मतमा चाहिँ तपाईँ सरकारी हस्पिटल हेर्नुहोस् यो हालतमा छ, कुनै मेसिन ठिक छैन। प्राइभेटमा जानुहोस् जे पनि ऊ छ। अनि यहाँको डक्टरहरू के भन्छ, फल्नामा गयो भने चाहिँ राम्रो ट्रिटमेन्ट हुन्छ भनेपछि यो त एउटा विपन्न वर्गले पनि उपचार पाउने हस्पिटल हो नि त। यहाँनिर तपाईँको यो सबै संरचना रुख रोपोस्, चट्टो बस्ने बगैँचा होस्, त्यो गङ्गालालमा हजुरले गएर देख्नु भएको छ कि छैन होइन?
तर अब वीर अस्पतालमा औषधि छैन, फार्मेसीमा, अस्पतालभित्रको फार्मेसीमा, अब बाहिरका फार्मेसीहरू भत्काइयो, अब बिरामीहरू फत्र्या फत्र्या भएर बेडमै बिरामी फत्र्या फत्र्या हुनुपर्ने,
त्यो त्यो त्यो
त्यसको लागि केही न केही फेरि उपाय
मर्नुपर्ने अवस्था
त्यो सङ्कीर्ण सोच हुनेलाई मात्रै हो।
गरिहाल्छन्, यहाँ फेरि औषधि पसल राखिहाल्छन् नि, यहाँ नभएपछि त्यो भित्रै भए पनि राख्नु खोज्छ, अरू ठाउँमा त यहाँ भित्रै
जस्तै प्रत्येक हस्पिटलको, जस्तै अहिले न्युरो हस्पिटलले अन्नपूर्ण हस्पिटल त्यहाँनिर मण्डेलमा उसमा छ, के भन्छ माइतीघर मण्डेलामा अगाडि छ अन्नपूर्ण न्युरो हस्पिटल, त्यहाँनिर यत्रै फार्मेसी छ, देख्नु भएको छ हजुरले। त्यसको त वैकल्पिक उपाय अवश्य आउँछ।
अवश्य आइहाल्छ।
त्यस कारणले गर्दा तपाईँहरूले प्रश्न गर्दा पनि देशको समृद्धिको लागि चाहिँ मेरो तर्फबाट हिजोको घटना हेरेँ, अस्तिको घटना हेरेँ, टुकुचाको घटना हेरेँ, माफियाले गोयलहरूले त्यत्रो लक्ष्मी ब्याङ्क
टेन्डर पसन्द नहुने मान्छे अरू आउँदैन त,
होइन, हामी देशको पक्षमा छौँ, जनताको पक्षमा।
गर्यो होइन। देशको पक्षमा छौँ, जनताको पक्षमा एकदम यसरी चाहिँ हामी अगाडि बढ्नु पऱ्यो। युवावर्ग यति आक्रोश छ, हिजोको घटना हेर्दा 3-4 जना मऱ्यो होइन। अब त्यसमा पत्रकारहरूले पनि यहाँनिर चाहिँ किन चाहिँ रेस्क्यु भन भनेर सोध्छ। बाटो छिर्नको लागि चाहिँ भत्काउनुको लागि चाहिँ एउटा निकायले चाहिँ सट्ट सूचना गरेर चाहिँ अगाडि बढ्दाखेरि कसैले कन्ट्रिब्युसन नगर्ने, सहकार्य नगर्ने, अनि भन भनेर मात्रै उ गर्ने। अहिले हजुरहरूलाई अहिले मैले यत्रो कुरा दर्शाएँ नि, फुटपाथ भयो, दसैँको बेलामा चाहिँ नगर्दै पाउँथ्यो। तिहार चाडै चाडको देश नेपाल, दसैँपछि तिहार आउँछ, तिहार पछाडि के भन्छ माघे सङ्क्रान्ति आउँछ, माघे सङ्क्रान्तिपछि तपाईँको फागु पूर्णिमा आउँछ, त्यसपछि चैत दसैँ, त्यहाँबाट नयाँ वर्ष,
फागुन पूर्णिमा, चैत दसैँ आउँछ, नयाँ वर्ष आउँछ,
सबैको लागि रोकिराख्ने।
क्रिसमस, कहिले छोड्ने भन्नुहोस् त, कहिले?
जनै पूर्णिमा।
अनि जहिले त्यही भनेर रहेको होइन यो, कि तपाईँहरूलाई कस्तो लाग्छ यो कुराहरू? त्यस कारणले गर्दाखेरि यो तपाईँ हामीभित्रको युवाको आक्रोश हो। जे गर्नुभएको छ बालेनलाई सल्युट र we are change.
अब vote UML काङ्ग्रेसलाई दिने कि माओवादीलाई दिने कि स्वतन्त्रलाई दिने?
हामी त स्वतन्त्रलाई, हामी त ठ्याक्कै स्वतन्त्रलाई, हामी त क्लियर कट हो।
ठ्याक्कै बताइदिनु, क्लियर कट।
हामी त युवा त चेन्ज हुनैपर्छ। तपाईँको युवा चेन्ज हुनुभन्दा पनि भिजन भएको हुनु पऱ्यो। जो कुर्सीमा बसेर जस्तै अब भिजनलेस युवाहरू पनि छन् नि त, हो कि ल भन्नुहोस् न।
स्वतन्त्र उम्मेदवार भन्दै आएको छ,
विधाको के अरे जुन उसको चाहिँ शक्तिको दुरुपयोग गरेर चाहिँ असुली धन्दामा छ नि त, हो कि ल भन्नु न। भयो होला नि, युवावर्ग पनि नियुक्ति भयो, तर कसैले भिजन ल्याएर गरे त गरेको छैन नि। त्यस कारणले गर्दाखेरि भिजन भएको युवा छ भनेदेखि त्यो आँखा चिम्लेर तपाईँको माटो सम्झेर देशलाई सम्झेर चाहिँ हाल्ने हो।
भिजन भएको युवालाई, स्वतन्त्र युवालाई तपाईँको धारणा।
हामी चेन्ज। हिजो पनि हामी कसै
भोलि भर्खर तपाईँलाई फकाइ फुलाइ गर्न सक्छन् एमाले, काङ्ग्रेस, माओवादी आएर हामीतिर आउनु, तपाईँलाई यो गर्छौँ, ऊ गर्छौँ।
मसँग चेतना छैन, अब पनि चेतना आउँदैन भने 100 वर्ष पछाडि पऱ्यो। हिजोको त्यही भएकोले हेर्नुहोस्, पञ्चायत व्यवस्थाभन्दा अहिले देश दोहन गर्यो, लुटेको छ तपाईँको। एनसेलको त्यत्रो के भन्छ ऊ राजस्व उठाउनु सकेन, हरेकको तपाईँको उठाउनु, जस्तै अहिले नर्विकको पनि अस्ति नै लगेर हानिहाल्नु पर्ने थियो, कसैको उसमा हो।
स्थानीय सरकार हो नि, बाले भनेको त स्थानीय सरकार हो, स्टे अर्डरको काम छैन। उसले पनि निकायबाट चाहिँ उसँग नि फुल अधिकार छ नि, कि कसो हो भन्नुहोस् त?
अधिकारको प्रयोग गर्नु
फुल अधिकारको प्रयोग कार्यान्वयनमा ल्याउनु पऱ्यो त। अधिकार कार्यान्वयन गर्नु नसक्ने विद्या सुन्दर, केशव स्थापित, पिएल सिंहहरू जस्तो कार्यान्वयन गर्नु नसकेर हो नि त।
निकममा मेयर हुनु भएन होइन?
जो निडर छ देशको लागि गर्छु भन्ने ऊ आफै पोख्त छ भने घुस खानु नि परेन, उसलाई जति छ त्यतिले मलाई पुग्छ भनेर चाहिँ गर्ने मान्छे कसैको उसमा पछि लाग्दैन। तर तपाईँ कसैबाट नियुक्ति हुनुपर्छ, कसैबाट परिचय दिनुभएको छ, पार्टीको टिकट ल्याएर झुन्ड भएर चाहिँ आउनुभएको छ, अनि तपाईँले गर्नु खोज्यो भने तपाईँले त एक कल आएपछि सक्यो।
मेरो एउटा ज्यान जाओस् म डराउँदिनँ, मलाई काटेर फाँसी दिन्छु म डराउँदिनँ। 11 वर्ष म साउदी बसेको, भर्खर आएको, म 9 गते जाँदैछु, 25 तारिकमा जाँदैछु। यसले रोक्छ भने रोकोस्, मलाई केही पनि यो मतलब भएन। किन गर्छ उसले जे गर्नु ठिक गर्यो। बालेन शाहलाई हामी पछि हट्न दिँदैनौँ। रवि लामिछानेलाई हामीले सिलिन्डर कति पठायौँ नि कोरोना लाग्दाखेरि पठाएको छ हामीले एउटा प्लेन पुरै रिजर्भ गरेर पठाएको छ त्यतिखेर। त्यो पनि हामी छोड्दैनौँ, सबै एक एक गरी खोतल्छौँ नि। अब कुनले कति खाँदो रहेछ, कुनले कति खाँदो रहेछ भनेको सबै कुरा हामी सोध्छौँ।
त्यो खोतल्नको लागि तपाईँले मङ्सिर 4 गतेको चाहिँ संसदीय
होइन यसमा सुन्नुहोस्,
मङ्सिर 4 गतेको कुरो गर्नु,
चुनावमा भोट हाल्नु पर्यो।
होइन म यसमा बस्न भ्याउँछु, सुन्नु
यो अहिले कराएर केही पनि हुँदैन।
अरूलाई भन्ने नि त
सुन्नु सुन्नु, बस्न भ्याउँछु भ्याउँदिनँ सबै होइन,
मङ्सिर 4 गते हामी तपाईँले निर्णय गर्नु पर्यो, तपाईँ हामीले निर्णय गर्नु पर्यो।
हो।
सबै साथीभाइले गर्नुहोस् कि बालेन शाहलाई साथी
त्यो मङ्सिर 4 गते गरेपछि अनि मात्रै बालेन शाहलाई सपोर्ट हुन्छ, त्यो चाहिँ बुझ्नुहोस् है।
होइन, सबैजनाले भन्नु कि बालेन शाहलाई साथ दिनुहोस्।
त्यो त साथ दिनै पर्यो नि, सबैले मिलेर साथ दिनुपर्छ।
होइन हामीले साथ दिनुहोस् है,
अब
हामी स्वतन्त्र
हामी पैसाले साथ दिन्छौँ।
स्वतन्त्र, अब मङ्सिर
उसलाई जेल हाल्ने साटो हामीले जेल हानोस्, हामी
पैसाले होइन, हामीले मत हाल्ने स्वतन्त्रलाई
4 गते
विदेशमा छौँ,
मत हाल्ने
स्वतन्त्रमा जाउँ,
हामीलाई काटेर घाँटी सेरोस्, म साउदी छु, मलाई फाँसी दियोस्, मलाई यो मतलब भएन।
मङ्सिर 4 गतेको संसदीय
तर
स्वतन्त्रमा जाउँ,
निर्वाचनमा स्वतन्त्रलाई मत हालेर साथ दिनुपर्छ
बालेन शाहलाई जसरी हुन्छ हुन्छ
जनता सबै जाउँ।
बालेनलाई साथ।
सबैको घर छ। उसलो नक्सामा बिना यत्रो 48 वर्ष भइसक्यो, राजा वीरेन्द्र राजा मरेको गाडी कसरी निकाल्यो त?
एमाले काङ्ग्रेस माओवादी हाम्रो प्याहो होइन, प्याहो होइन। अहिले त म महानगरभित्र परिनँ, अब स्वतन्त्र उठेको थिएन।
अब मङ्सिर 4 गते गाउँमा गएर भोट हाल्नु स्वतन्त्रलाई, त्यति हो कुरा।
अब 4 गते चाहिँ भोट हालिन्छ। मेरो घर यहाँ जोरपाटी हो,
उता स्वतन्त्रलाई संसदमा तपाईँले चुनेर नपठाएसम्म बालेनलाई सपोर्ट हुँदैन।
त्यहाँ त स्वतन्त्र भएन होइन। अब हामी स्वतन्त्रमा जाने हो।
तपाईँ हामीले सडक मात्रै कराएर हुँदैन, उसलाई सपोर्ट दिनलाई सरकारमा पनि संसदमा मान्छे पुर्याउनु पर्छ।
र अर्को कुरो के भने नेतै, मैले नेता गतिलो देखिनँ, एउटा ज्यान मार्या गतिलो नेता, एउटा ल्यापल्यापे के बोल्छ थाहा नै छैन होइन।
दुई पैसा हामी बिकेर हान्ने मान्छे होइन। सबसे
एउटाले यहाँ टुँडी खेलमा चटक देखाएको हुन्छ। मैले हेर्दा चाहिँ है तिनवटा नेता, तिनटै ठुलो ठुलो तिनवटा नेता तिनटै छैन।
होइन, हामीले यत्रो बुझ्दा बुझ्दै तिनलाई नै भोट किन
ल
छैन
हाल्नु?
तपाईँ हामी नै हेरौँ न
हामी आफै बेकुफ हौँ क्या,
छैन छैन।
होइन।
हामी आफै बेकुफ हौँ क्या, तिनलाई भोट किन हाल्नु पर्यो?
हिजो हामीलाई थाहा भएन, एक आपसमा तपाईँ र म झगडा गरौँ, त काङ्ग्रेस र म काङ्ग्रेस, भरे झगडा गरेर त एमाले म काङ्ग्रेस माओवादी भएर। अब अहिले के भयो त, सबै कुरो बुझ्यो। यी भरे गएर सँगै एउटा होटलमा बसेर जाँड खाने, अनि दिनभरि सराप्ने होइन,
सही कुरा।
होइन, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, त्यो देखाउने मात्रै हो, तपाईँ हामीले देखाउने।
दिनभरि गाली गर्ने एक अर्कामा, बेलुका सबै खाने, तँलाई गाली गऱ्यो भने नत्र भने त्यत्रो सुनकाण्ड भयो हो। खोइ त को बोल्यो त नेता, कहाँ गयो त त्यो सुनकाण्ड?
33 तोला सुन ल्याउँदाखेरि कहाँ गयो त्यो मन्त्री?
त्यति ठुलो सुन होइन। अब यहाँ के भयो भने खाने मात्रै खाने।
हामीले 2 तोला सुन लिएर हामीलाई नारीमा बाला बनाएर लिएर आउँदा चाहिँ एयरपोर्टभित्र खोज्ने, 33 तोला सुन लिएर आउँदा चाहिँ कहाँ गयो त त्यो?
अब देख्छौ नि त, रातो रोलै खाइसकेको रहेछ, पशुपति मन्दिरजम्मै आफ्नो हातमा पारिसकेको रहेछ, देख्छौ नि त हामीले।
त्यही मात्रै खोज्नु न। अब
अब थाहा हुन्छ कि बिस्तारै बिस्तारै भनेपछि अब
हामी विदेशबाट चाहिँ हाम्रो आफ्नो बाला बनाएर लिएर आउँदाखेरि खोज्ने एयरपोर्टमा
जनताले भोट 4 गते चाहिँ
मङ्सिर 4 गतेको
होइन।
मङ्सिर 4 गते चाहिँ
निर्वाचनमा स्वतन्त्रलाई भोट हाल्नु
33 तोला सुन
स्वतन्त्र हेरेर
पर्यो,
ल्याएको चाहिँ कहाँ गयो त?
छानेर भोट दिनु, सबैले गाउँ गाउँमा फैलाउनु, केही न केही देश बन्छ।
राम्रो व्यक्तिलाई छानेर भोट दिनुहोस्, त्यति हो भने। स्वतन्त्र
होइन छ बालेन शाहले राम्रो काम गर्छ भन्ने छ, गरेन भने यसलाई पनि हामी झटेर हान्छौँ, लास्टमा झटेर हान्छौँ।
अब यहाँ हेर्नुहोस्, 10 करोडको बजेट, 10 करोडको बजेट आयो भने 3 करोड लगानी, 7 करोड नेताले खाने, यो हामीलाई प्रष्ट थाहा भयो क्या।
अहिले त गर्छ भन्ने छ, अझै उसलाई 5-6 वर्ष त बाँकी नै दिन्छ हामी। पहिला भर्खर सुरुमा आएको बालेन शाह, तर यति
अब खाने हुने
5 वर्ष होइन, उसले यसरी नै गरिराख्यो भने उसलाई अर्को 5 वर्षपछि पनि उहाँलाई उसैलाई ल्याउने हो, फेरि उसैलाई ल्याउने हो।
गर्न सकेन। 10 वर्ष केपी ओली 6 वर्ष प्रधानमन्त्री आएनन्,
मेरो घर सप्तरी राजविराज।
यस्तो हुँदैन। खुसी लाग्यो, एकदम खुसी लाग्यो।
बालेन शाहको काम देखेर त म तपाईँलाई स्पष्टै भन्छु, म कसैको चाकरी पनि गर्दिनँ। म पहिले नगर कमिटीको एमालेको सचिव भएको मान्छे, सप्तरी जिल्लामा राजविराज नगरपालिकाको नगर कमिटीको सचिव भएको मान्छे हो म, होइन।
हामी घुस पनि खाँदैन, पिस पनि खाँदैन, मलाई सिधै लाग्यो।
म एमालेको झोला बोकेर हिँडेको मान्छे हो, सिधा कुरो होइन। म कुनै त्यो लप्पन छप्पनमा लाग्दैन। म चाहिँ देशमा चाहिँ 46 सालमा प्रजातन्त्र आएपछि म यहाँ काठमाडौँ रङशालामा गेम खेल्न आएको थिएँ म त्यति बेला। त्यति बेला मैले देख्दा म चाहिँ वाम मोर्चा राम्रो रहेछ भनेर चाहिँ वाम मोर्चाको झन्डा बोकेर हिँडेको मान्छे। त्यसपछि म सूर्य छापमा एमालेमा लागेको। त्यसपछि चाहिँ मैले यिनीहरूको काम क्रियाकलाप हेर्दाखेरि यिनीहरू सबैजना खाने मात्रै हुन्, यिनीहरू कोही केही गर्नेवाला छैनन्।
अब छोडिदियो।
किन हामी पढे लेखेको मान्छे हामी बुझ्छौँ नि होइन। हामीलाई चाहिँ लालिपप खुवाएर हुन्छ। कामको एक्सन, काम गर्ने एक्सन भनेको बालेनले सिकाउने हो क्या। बालेनले आउने बित्तिकै कामको सुरुवात गर्यो नि, हो त्यस्तै चाहिँ नि त्यस्तै नेताहरूले गभर्मेन्टमा आइसकेपछि उनीहरूले एक्सनमा काम गर्नुपर्छ क्या।
गर्नु पर्यो,
के काम गर्यो अहिलेसम्म? 46 सालदेखि के गर्यो अहिले यिनीहरूले? अनि 736 सालमा चाहिँ म 9 वर्षको थिएँ, त्यति बेला बौद्ध निर्दलको चुनाव हुँदाखेरि मैले पनि आँखाले देखेको हो, पहेँलो झन्डा निलो झन्डा।
केही गरेको
होइन, बुढापाका हुनुहुन्छ भने थाहा होला है, बुढापाका हुनुहुन्छ भने थाहा होला।
हो
बौद्धले निर्दलको चुनाव हुँदाखेरि त्यति बेला काङ्ग्रेसले जितेको थियो त्यति बेला है। त्यति बेला म सानै 9 वर्षको थिएँ। 46 सालदेखि त मैले पनि त हेरिरहेको छु नि त होइन।
त्यो
त्यसपछि त मैले पनि भोट हालिरहेको छु नि त। के गर्यो अहिलेसम्म चाहिँ? किन लाग्छौँ हामी पार्टी पछाडि? के को लागि हामी पार्टी पछि लाग्छौँ? हामी देश बनाउँछ भनेर लागेको हो। हामी मासु चिउरा खान जाने हो, हामी मासु भात खान जाने हो। उसले पठा गाडीमा चढेर जाने हाम्रो गाउँ, हामी आफ्नो पैसाले तिरेर गाउँ जान्छौँ जाने। हामी आफ्नो पैसाले तिरेर गाउँ जान्छौँ, यिनीहरूलाई चाहिँ हटाउँछौँ त्यो यिनीहरूलाई। यो तिनवटा पार्टीलाई हामी राख्दै राख्दैनौँ। हामी स्वतन्त्रलाई जिताउँछौँ। हामी स्वतन्त्रलाई जिताउनु भनेको, संसदमा पुर्याउनु भनेको बालेन शाहलाई सपोर्ट गर्नु। हामीले बालेन शाहलाई सपोर्ट गर्नको लागि हामीले संसदमा 30-35वटा सांसद पुर्याउनै पर्छ हामीले,
अनि यिनले दियो भने खाए हुन्छ, भ्रष्टाचार गरे पैसा
चाहिँदैन
कम्तीमा पनि।
दियो भने खाए हुन्छ,
पैसा, हामीलाई चाहिँदैन, चाहिँदैन।
कम्तीमा 30-35वटा सांसद हामीले
दियो खाइदियो नि
अपराधीको पैसा हामीलाई चाहिँदैन, चाहिँदैन एक रुपियाँ पैसा अपराधीको पैसा चाहिँदैन हामीलाई।
जिताएर पठाउनुपर्छ, स्वतन्त्र सांसदहरूले पठाउनुपर्छ हामीले। कुरा बुझ्नुभयो नि? अनि मात्रै बालेन शाहलाई सपोर्ट हुन्छ, नभए हुँदैन। मङ्सिर 4 गतेको चुनावमा यिनीहरूले फेरि जित्यो भने बालेन शाहलाई काम गर्न दिँदैन, त्यो 100%।
बालन शाहीलाई त हामीले जसरी जिताउँछौँ
तपाईँ लेखेर राख्नु होला, मैले यो मान्छेले बोलेको थियो भन्दाखेरि त्यहाँ 10, 20, 25जना स्वतन्त्र पुगेन भने बालेन शाहलाई काम गर्न दिँदैन, त्यो 100%। तपाईँ मैले अलिकति फ्युचरमा हेरिरहेको छु क्या, स्वतन्त्र हुनुपर्छ संसदमा, नभए भोलि यिनीहरूले एमाले काङ्ग्रेस माओवादी सरकार आयो भने बालेनलाई काम गर्न दिँदैन 100%। भोलि यिनीहरूको सरकार अहिले चुनाव छ, त्यही भएर चुप लाएर बसेका छन् यिनीहरूले। बालेनलाई कहिले लखेटिसक्थे, के गरिसक्थे, यहाँ जुलुस नारा गरेर धरना गरेर दुनियाँ गरेर के के गरिसक्थे।
बाबा, हामी दिँदैन। 3 करोड होइन, 3 करोड जनतामा उसले चित्त बुझ्ने काम गरेछ नि त, उसलाई हामीले कसरी हराउँछौँ?
चुनावले गर्दाखेरि चुप लाएर बसेका छन् पार्टीहरू, यति कुरा बुझ्नु। त्यही भएर हामीले मङ्सिर 4 गते बालेनको यो कामलाई सक्सेस बनाउनुको लागि 30-35वटा सांसद कम्तीमा सक्यो भने 100वटा सांसद जिताए पनि भयो, होइन भने 35जना सांसद त पुर्याउनै पर्छ त्यहाँ हामीले। अनि यिनीहरूको दाँत झार्ने काम हुन्छ क्या संसदमा।
हाम्रो चाहिँ नि युवा केटाहरू उठ्नै पर्छ। यी केटाहरूले चाहिँ नि बालेन्द्रलाई भोट दिनै पर्छ, उसलाई जिताउनै पर्छ, दिनै पर्छ।
दिनै पर्छ आमा, दिनै पर्छ।
हजुर,
एकदम राम्रो छ,
कति राम्रो कति राम्रो नि दुनियाँ नङ्सा नभएको जग्गा दुनियाँ गएर चाहिँ नि साउले चाहिँ नि भाडा खाएर बसेका छन्।
राम्रो छ। बालेन शाहलाई हामीले जसरी नै हामीले जिताउनै पर्छ।
भनेको युवा जति युवा
अनि हामीले चाहिँ नि जिताउनु उसलाई पर्छ। उसले गरेको काम हामी कसरी नराम्रो भन्ने?
किन होइन, उसले राम्रो काम गरेछ,
यस्ता केटा जनता, यस्ता ऊ जस्ता केटा चाहिँ नि 20-30वटा नेपालमा उत्पन्न हुन्,
अझ 10-8 जना भए नि हुन्थ्यो, थपिनै पर्छ।
अरू थप्युन्, अरू थप्युन् अलि मुटु दह्रो गरेर के मर्छु त के गर्छु भनेर, के गर्छु के गर्ने, मेरो आमाको 10 धारा दुध खाएको
कि मर्छु कि मार्छु भने थपिनै पर्छ। बालन शाह जस्तो आमा, बालन शाह जस्तो 10-8 जना थपिनै पर्छ। कि मर्छु कि मार्नै पर्छ, थप हो, नत्र बन्दैन।
थपिने। यस्ता थपियो भने अनि अलिकति देश बन्ला, अलिकति देश बन्ला। यस्ता छोली चेली बलले बलात्कारको चाहिँ नि शिकार भएर बसेका छन्।
यी चोर राष्ट्रपतिले बेचेर यिनीहरूले त गिर्जा र उसले त केपी ओली गिर्जाले
यो कसले हेरेका छ?
देश समृद्धिमा विकास हुन्छ भनेर ल्याएको,
त देश बेचेर खाइसके, अमेरिकामा बेचेर खाइसके।
भुँडी फुट्नै लगाइसक्यो, भुँडी फुट्दा नि छोडेनन्,
अब
सबै जाति
भुँडी फुट्नै लगायो तै पनि छोड्दैनन्।
यो हामी अमेरिकामा देश बेच्न दिँदैनौँ, यति गर्नु, अमेरिकामा देश बेच्न दिँदैनौँ।
युवाको पालो कहिल्यै आएन। अब युवाको पालो आओस्, तिनका भुँडी धेरै नफुटुन्,
अमेरिकाको पालो होइन, अब अमेरिका भन्दा आउनुभन्दा
कसैले राख्छ
भुँडी धेरै।
अगाडि चाहिँ हामी बालन शाहलाई लिएर अमेरिकालाई बाई बाई गरिदिन्छौँ, यति मात्रै गर्नु।
चामल कति महँगो भयो, चामल किन महँगो जनतालाई खुवाउने, दाल किन खुवाउने, तेल किन महँगो, कहाँबाट ल्याउने, कसरी दिने, कसरी सुविधा दिने, केही पनि छ
किन बालन शाह मर्नुभन्दा पहिल्यै म मर्छु, उसको भन्दा उमेर घटी मेरो होला, तर म पहिल्यै मरिदिन्छु, बुझ्नुभयो?
होइन?
किन स्वास्नी छोरछोरी भन्न पाउँदैन अमेरिका आइसकेपछि, उनीहरूको अधिकारमा जानुपर्छ।
ए चुटकीमा हामी सामान्य, सुन्नु नि, हामी सामान्य मान्छे,
उनीहरूको अधिकार हामीले बुझ्न सक्दैन, तर हामीले छोड्दैनौँ, यसरी जिन्दगी छोड्दैनौँ।
हामी राजनीति गर्दैनौँ।
जब बालन शाहलाई छोड्यो नि जिन्दगी देश सबै गयो डुब्यो भनेर जाने हुन्छ।
सुकुम्बासी समाधान चुटकीमा समाधान तर गर्न सक्दैन। त्यो कसरी हुन्छ हामीले भन्नु, हामी
अहिले वीरेन्द्र राजा कति सालमा मरेको थियो, अहिले उसको गाडी टुकुचा खोलाबाट कसरी निकाल्यो? त्यो गाडी कसले ल्याएर राख्यो? अब खोजी गर्नुपर्छ, बालन शाहले खोजी गर्नुपर्छ। उसले कसरी डोजरले उचालेर त्यहाँ गाडीमा हाले, टेलामा हालेको छ।
भारतमा सुन्नु नि, भारतमा भाजपा सरकारमा जाँदाखेरि उसले जहिले पनि राम मन्दिरको मुद्दा उठायो।
अब हामी यो खोजी गर्छौँ, छोड्दैनौँ हामी पनि यो कुरो।
त्यो किन उठायो भन्दाखेरि उसलाई भोट ब्याङ्क चाहिएको थियो, हिन्दूको भोट लिन्छु भनेर।
बालन शाहले जसरी डोजरले खोतालेर हालेछ नि, वीरेन्द्र राजा गाडी उसको प्लेट त निकाल्यो, ऊ अगाडिको हेडलाइट एउटा फुटाइसकेको रहेछ, हामीले सबै हेरिसक्यौँ होइन।
अहिले मोदीको सरकार छ होइन, मोदीको सरकार छ, मोदीले अहिले तपाईँलाई चाहिँ उसले चाहिँ हिन्दुत्वको कुरालाई छोडेर उसले विकासतिर लाग्यो। किन लाग्यो भन्दाखेरि अब त त्यो समस्या म्याटर सब सल्भ भइसक्यो, राम मन्दिर त बन्ने भइसक्यो।
त्यो कसरी हाल्यो, कसरी लिएर गयो, कुन ठाउँबाट लिएर गयो, हामी जनतालाई पनि उसले सोध्नु पर्यो, हामी जनता पनि उठेर जान्छौँ त्यहाँ, छोड्दैनौँ हामी त्यसरी, मरिकाटे छोड्दैनौँ, मर्न पऱ्यो हामी पनि मर्छौँ, राजा त मऱ्यो हामी।
अब अर्को कुरा के भन्दा विकासतिर जाने, अब विकासतिर जाने, विकास गर्ने।